आज चाहिँ ट्याक्क लाएर ड्याडको बर्थडे यो हप्ताभरि भन्ने हो कि यो महिनाभरि भन्ने हो, पुरै बर्थडेमाथि बर्थडे परेर लास्ट ल्याङ भएको दाइ। हाम्रो विवश भाइ पनि छन् यतापट्टि, अब जाने होला नि बर्थडेमा।
रुगा लाग्यो क्या,
केक सरप्राइज छ ड्याडीले आज।
ढिलो भएको मेरो त बोलाइरहेको छ।
ढिलो भयो भने जाऊँ न त, केक सेक काटेर निस्किहालौँ ल।
म त काट्दै गरेको कि
कस्तो काट्दै गर हो फेरि, अनि
अब भ्याउनु होला कि घरबाट फोन आएको आइछ बिहानबाट।
काटिहाल्ने नि, हिँडिहाल्ने, ठुलो घरै त होला नि। अनि र अर्पण भाइले त आफ्नो तर्फबाट बाबाको लागि केक दिने भन्ने जस्तो कुरा गरेका छन्। पैसाले पैसाले म केक लिएर आइदिइहाल्छु भर्खरै। पैसाले
पैसा दे
तिमीहरू पैसा नभएर अड्डेका हो।
के गरेर अड्डेको त?
मुला
हामीले केक नल्याउने कुरा हुन्छ, हामीले केक ल्याइसक्छौँ।
ऊ त्यहाँ हेर,
अब गर पैसा दे, अनि पैसा दे अनि लिएर आउँछौँ।
पैसा दिएपछि
तिमीहरूले ल्याइसक्यो कि?
लिएन पैसा भनेको के?
हेर्छु पहिला म।
पहिला हेर
हे तेरि नाटक नगर, पैसा दे खुरु खुरु पहिला, अनि त्यसपछि गर जे गरे नि गर।
होइन
ले त पैसा ले त मेरो भाइ, मेरो भाइ पैसा छैन तेरो दाइसँग, तैँले बुझ है, मसँग पैसा नभएको भएर मागिरहु, पैसा दे पहिला सुरुमा, बुझिस्?
होइन, ल्याउन त ल्याइदिनु पऱ्यो नि त।
अर्पण भाइ आइसकेको छ।
अनि मुला पागल
ए ल्याउनु त पर्यो।
भने दाइ हुनु भनेको भाइ हुनु होइन त, दाइ ल्याउनु भने भाइ ल्याउनु होइन।
अनि दाइ ल्याउनु भने विवश ल्याउनु हो।
They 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 कान्छ they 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 बरु 50-100 रुपियाँ बढीले
ल ल ल ले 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 पैसा ले।
कतिमा आउँछ?
750 भनेको थियो।
800 त्यो झिरझिरेहरू पनि ल्याउनु पऱ्यो यताउति ल्याएपछि त झिरझिरे।
750 थियो, 750 त्यहाँ अघि 750 थियो कि केक ल्याउनु अगाडि
600।
अर्पण भाइले पनि पैसा कमाउनु थाल्यो आजकल है, पैसा त ढेङ्गाडे नि
750 ल्याएँ। 700
10,000 तलब छ मुला, कति दिने हो तिमीहरूलाई?
बिचरा। हेर्दा केक ल्याउनलाई 10,000 तलब हुँदा पनि
सुन्न, धेरै भन्दैन, धेरै भन्दैन, केक ल्याएर र दुईवटा झिरझिरे अनि एउटा चक्कुलाई 750 भन्छ। अघि नै चोक बजारमा थाहा भएको।
700, 700,
अघि नै चौजार कसरी थाहा पायो?
800।
हामीले चाहिँ केक ल्याइसकेको छ गाइस। अर्पण भाइले चाहिँ पुरै पैसा दिइरहेको है।
अर्पणको मन ठुलो रहेछ भन्ने जबरजस्ती उसलाई थाहा भई भई पनि देखायो उसले।
होइन होइन थाहा थिएन गाइस है, यो रियल देख्नुहुन्छ हजुरहरूले, केक ल्याइसकेको छ अर्पणले त। ल ल ल एकदम एकदम राम्रो काम गरे है, ल ताली। तर एकदम कस्तो कैद गर्न पाएँ यार मैले, ठिक लाग्यो यो चाहिँ एकदम। भ्लगर भइसकेपछि केही कुरा पनि नछुटोस् भन्ने चाहन्छु म चाहिँ। हाम्रो फाइनली विवश पनि आइपुगिसके है। विवश हेलो भन भ्लगमा बाबु।
ह्याप्पी बर्थडे आमा म्याकबुक,
लेट हुन्छ। म्याकबुक त बल्ल आज देखेको,
ओ कस्तो राम्रो।
म IT पढ्दैछु नि त, त्यही भएर चाहिँ म्याकबुक अब कम्पलसरी भयो होइन। So guys thank you so much सबैजनालाई, किनकि फाइनल्ली हाम्रो युट्युबमा चाहिँ युट्युब च्यानल चाहिँ लगभग यति कस्तो तडपायो भने नि युट्युब च्यानलले मलाई ठ्याक्कै लाएर अब 20 भ्युज भन्ने कि 20 घन्टा जति बाँकी छ है मोनिटाइज हुनलाई चाहिँ।
हाम्रो मेरो
हजुरहरूले भिडियोहरू हेर्नु भएको छैन अहिलेसम्म पनि, युट्युबमा गएर भिडियो चेक गर्नु भएको छैन भने चाहिँ प्लिज गाइज बाटो खुल्ला छ, गएर सबजनाले एकचोटि कस्तो लाग्छ त, कस्तो बनायो त मोनिटाइज हुन्जेलसम्म अनिसले अहिले अलिकति सुधार भएको छ है, एकदम दामी मजाले ग्रो भएको छ, अझै मोटिभेट हुन्छ मोनिटाइज भएपछि चाहिँ एकदम बबाल बबाल भिडियोहरू आउँदैछ गाइज। आज चाहिँ हाम्रो घरमा विवश पनि आएको छन्। विवश आयो होइन?
धेरै खुसी लागेको छ, मेरो पार्टनरको एकाउन्ट मोनिटाइज भएको छ। अब
आज अब ड्याडको बर्थडे भइसकेपछि चाहिँ अब हामी टक्क लाएर ट्याक काट्न जान गएको हो, तर ठ्याक्कै घाँटी यस्तो च्याप्प पारेर नि, जाम जाम छिटो जाम विवश, ढिला हुन्छ, जाम जाम बाबु, अब जाम चट्ट लाएर केक सेक काट्न।
ए अरू पार्टी कहाँ जाने?
बासी भात देखेर लाग्यो अरे, फ्रिज देखाउँदा ए बेइज्जती भयो नि, केही छैन फ्रिजमा माया कसम। यो मम्मीले पनि कस्तो गर्छन् कि घरमा छोरो भ्लगर छ भनेपछि कमसेकम फ्रिजमा नखाए पनि मासु अनि यताउति अलिकति गोलबेडाहरू राख्नु नि, महँगो महँगो सामान। खाली छ यार, खाली छ माया कसम। यता फर्काएर गर्छु अब मैले जे जे गर्नुपर्ने। मैले तपाईँलाई देखाउनु न के अरे फ्रिजभित्र के छ हाम्रो घरको। विवश कडेलले त्यहाँ अनेक थरी भिडियो मलाई लिपसिङ गर्न लगायो, अनि तँलाई घान पारिदिन्छु मान्छेको अगाडि भनेर यस्तो यस्तो धम्की दिइराखेको गाइस।
कभी कभी मेरे दिल में ख्याल आता है।
हजुरहरू यति पनि विचलित नहुनुहोला, म यति पनि खुसी छैन।
किन हो र?
बनाउँदाखेरि अर्कै बनाए अनि त्यस्तो त्यस्तो भिडियो नहालै विवश है, त्यो मलाई नराम्रो हुन्छ साँच्चीकै भनेको।
केही हुँदैन, तँलाई नराम्रो हुन्न कि?
त्यो कमेन्टमा मलाई गाली आउन सक्छ कि, किन भन्दा त्यहाँनिर यस्तो केसमा अनिसले यस्तो खुसी भएको जस्तो देखियो भनेर बनाउँदाखेरि चाहिँ एउटा भिडियो भनेर यत्तिकै लिपसिङ भनेर बनायो, अनि फेरि पछि चाहिँ अनि हालिदिन्छु यस्तो लेखेर केही हुँदैन भनेर हाल्यो।
तँलाई गाली आयो भने आउँदैन है।
नहाल त्यस्तो भिडियो नहाल, साँच्ची भने नहाल न भनेको के।
नाटक नगर्न, चुप।
अनि तिम्रो त्यो त्यहाँ कस्तो अनि मलाई नराम्रो बनाउनु खोजेको, के गर्नु खोजेको त?
कहाँ हुन्छ नराम्रो भने? के नाटक गर, भ्लग बन्द गर।
त्यो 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 नराम्रै देखाएको जस्तो भयो क्या, स्योर नराम्रो इन्टेन्सन जान्छ।
देखा छैन कि भने अलिकति अलिकति बुझ्न हुँदै हुँदैन, केही पनि हुँदैन यो भिडियो।
ए तेरि के बुझ्नुपर्ने, तिमी नाटक नगर बढी त्यो भिडियो नहाल है मैले भनेको।
यो भिडियो बवाल छ क्या,
जे भिडियो अनि एउटा भिडियो बनाए अर्को भिडियो तरिकामा हालिदिए के थाहा छैन।
तँलाई थाहा नै छैन होइन, एडिट हो कि? तपाईँ गएर यो भ्लग हेरिदिनु त, यहाँ केही नराम्रो छ?
एडिट ऊ
केही पनि हुँदैन हौ।
त्यो चाहिने कुरा गर्नुपर्छ नि।
अनि तँ मात्र हाँसे जस्तो अनि यहाँ देखा, म पनि हाँसेँ होइन।
त्यत्तिकै त मान्छेलाई, त्यत्तिकै त मान्छे ए त्यो दोस्त त त्यहाँ म आउँछ नि त, तिमी त आफ्नो त्यो जेपिटी कुरा गर्छ यार, त्यहाँ नराम्रो बनाउने काम थ्याट।
कहाँ आउँछ त नि दोस्तलाई? तिमी लास्टै नगर न, तिमी कन्ट्रोभर्सी नचलाऊ, तिम्रो मेरो झगडा हुन्छ अब तिमी यस्तै गर्यौ भने।
तिमी यस्तो यस्तो तरिकाले काम छैन है। तिमीले यत्तिकै त मान्छेहरूले अनिसलाई हल्का हेट गरिरह होइन, अब विवशको आइडी ब्यान्ड भयो भनेर खुसी भयो भन्ने जस्तो के।
कसैले नि हेट गरेको छैन नि तँलाई।
त्यो त अर्को त्यो के भन्छ अरे, त्यो के भन्छ त्यो अर्को आइडीको ब्यान्ड भयो अनि यताउति त्यो भनेर अर्को लिपसिङ बनाऊँ भनेर बनाउने, अनि त्यसरी त्यो मलाई त्यो फेयर भएन क्या।
त्यस्तो हुँदैन दोस्त, त्यस्तो हुँदैन।
सो गाइज अब केक आइसकेको छ होइन, अब जे जे झगडा परेन, अब त्यो बाहिर थियो झगडा, जाऊँ अब केक सेक काटौँ बर्थडेको लागि, अब टक्क लाएर केक सेक काटौँ।
ल ह्याप्पी बर्थडे हुन जाँदैछ अब हाम्रो होइन बाबाको।
खै त यहीँबाट बाल्नु भनेको यस्तो गाँठो पऱ्यो यार, ल्याङ भयो यार।
ल ल
ल ह्याप्पी ओहो ओहो आमा, ल ह्याप्पी बर्थडे ठुलाडीलाई।
ल ल
खै सबजनाले ह्याप्पी बर्थडे भन्नु परेन यार।
ल happy birthday।
To you, happy birthday to you. ठुलाडीलाई एकदम धेरै ह्याप्पी बर्थडे। ठुलाडी अब धेरै बुढो भए पनि भर्खरको देख्नुहुन्छ मभन्दा, ठिकै छ होइन? दाइ के छ खबर, कहिले आउनुभयो तपाईँ? विदेशबाट कहिले आउनुभयो? ए ल ल ल ल, welcome नेपालमा हजुरलाई पनि। यो टेबललाई यतापट्टि गरौँ अनि यतापट्टि गर्दा दामी हुन्छ नि त। यतापट्टि पनि रहेछन् मान्छेहरू, कति धेरै मान्छे हो आज यहाँ। आमा अब टक्क लाएर ल झिरझिर हानेर टक्क लाएर केक काटौँ। म भन्दा धेरै अग्लो हुनुहुन्छ दाइ। ओ विवश तिमी यहाँ आऊ त नजिक एकचोटि। त्यस्तो होइन, कत्रो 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 देखिन्छ भनेर क्या, मै होसो देखिन्छु दाइको अगाडि। त्यस्तो कालो सालो भने होइन हो, त्यस्तो भन्नु हुँदैन। यता ठुलाडी फेरि रेडी हुँदै हुनुहुन्छ यतापट्टि होइन, बर्थडे बोय। ल ठिक छ, ल अब नचाहिने कुरा नगरौँ, अब केक काट्नेतिर अगाडि बढौँ हामी। ल ल किन ठुलाडी स्याड तपाईँ टक्क उठ्नु न एकचोटि, त्यहाँ नाइटो देखियो कि पेटमा पेट देखियो।
भिनाजु भिनाजु भिनाजु।
ल ठिक छ। हाम्रो यहाँ सोफा धेरै नै पुरानो भइसकेको हाम्रो बुवाको गुनासो छ, कृपया बर्थडे गिफ्ट यसो केही गर्नु पऱ्यो है हजुरले, भएन एकदम स्याड हुनुहुन्छ है। अब छिटै नै केही होस्, गुड न्युज सुन्न पाइयोस्। अब मेरै मम्मीसँग आएर विवशले अनिसको वर्ष यति वर्ष भयो भनेर ठुलो कुरा गरिरहेको। म कति वर्षको
यो 61 साल।
61 साल। तिम्रो कति तिम्रो भनाइमा?
म त ऊ ढिलो भयो कि बाल्यो
यता यता आमाको भनाइ कति कति साल, आमाको साल कति साल हो म?
होइन के दिने नि, मैले त दुध खुवाएर त्यत्रो बनाएँ भने छोरालाई आज बर्थडे।
ए आमाले के के गिफ्ट दिने आमाले? ल ल ल,
पुष्पाञ्जली रेस्टुरेन्ट, नारायणघाट पुलचोक।
कहाँ कुन ठाउँमा रे? हजुरहरू नजिक हुनुहुन्छ अथवा नारायणघाट घुम्न आउनु भएको छ भने हाम्रो प्यारी दिदीको पसलमा गएर के के पाउँछ भन्दैन त?
मोमो, चाउमिन, तास।
तास खेल्ने तास कि खाने तास? तास खेल्दै खान नि पाइयो है। हाम्रो पुष्पाञ्जली लोकेसन भनिदिनु त।
लोकेसन यताबाट जाँदा दाहिने, उता नलपाटतिर आउँदाखेरि देब्रे,
ल ठ्याक्कै हाम्रो त्यो टिकट काउन्टरतिर छ भनौँ न होइन, टिकट काउन्टरतिर।
नोबेल ब्याङ्कको अपोजिट साइड।
ल नोबेल ब्याङ्कको अपोजिट साइडमा ट्याक्क नोबेल ब्याङ्कबाट पैसा झिक्ने अनि दिदीको घर गएर खाने।
ल आउने अब भर्खरै।
ए कुन चाहिँ ब्रान्चको?
थाहा छैन मलाई।
ल सुरु।
कहाँ जाने अब खाजा खानालाई यार। ल धेरै मान्छे हुनुहुन्छ होइन, आज चाहिँ हाम्रो यहाँ बर्थडे स्पेसल। अब स्टार्ट गरिहालौँ। Happy birthday, happy birthday to you, happy birthday to you, happy birthday. ल ल ल ल ल ल ल ल, ह्याप्पी बर्थडे। लाइट निभ्यो, लाइट निभ्यो मेरो, लाइट बाल्दे। Happy birthday. Light बाल्नु ल ल, ह्याप्पी बर्थडे भइसक्यो। अब केक काटेर ल आमा जानु।
होइन, पहिला टिका बाले, टिका आमा लगाइदिनु। रातो लगाइदिनु, अरू पर्दैन।
ल ल ल ल ल, ह्याप्पी बर्थडे। आज ठुलाले खत्रै पैसा कमाउनु हुन्छ जस्तो। ओए गिफ्ट के लिएर आइदियो त्यसै आउने बर्थडेमा? केक त मैले लिएर आएको है, नाटक नगर। पेट घटेस्, अझै अझै भाइरल भएस् भन्नु न।
यहाँ राखिदिनु।
अनि खस्छ नि।
ल ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। बर्थडे मनाउँदैछ है, एकदम रमाइलो छ बर्थडेमा गाइस। सबैजनालाई thank you so much. Happy birthday को कोले भन्नुभयो, रिप्लाई गर्न पाइयो पाइएन है।
अनि पाइ।
चोर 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 चोर, बाबाकै टी सर्ट लाएर बस्यो यार बर्थडेको दिनमा पनि। ल ल ल ल ल, ल ल ल ह्याप्पी बर्थडे। ल ल ल बर्बाद भयो।
कति सुहाएको।
बुवा बुवा ल जेठो छोरो कति वर्ष पुग्नु भयो थाहा तपाईँलाई? जेठो छोरो कति वर्ष पुग्नु भयो? कति वर्ष?
50।
50? तपाईँभन्दा ठ्याक्कै कति वर्षको फरक हो?
मेरो त धरहरा जति आइयो।
ल
धरहरा त पल्ट्यो, धरहरा त पल्ट्यो।
ओए धराएर भत्किसक्यो टावर अझै। अष्ट चिरञ्जीवी हो त्यो?
अष्ट चिरञ्जीवी भन्नु पर्दैन।
सबै रोग चाहिँ हटेर जाओस् मेरो भाइको।
ल है त, ल ल ल ल ल।
ल ल ल ल।
ल ल ल ल ल अब केक खाम अनि टक्क लाएर अनि धेरैको मुखमा थुकाइसक्यो हाम्रो यो जीवन दाईको चोक बजारको जीवन दाईको एकदमै मिठो केक देखेर है। Thank you दाई केकको लागि तपाईँलाई। ल ह्याप्पी
तैँले खुवाइदेन आमाले एक पिस।
ल ल ल ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। ल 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 ल। ओए मिम आउँछ क्या त यार, यो त यार, यो त अति भयो त यार, मिम नआउँछ यार यो त यार।
के भयो अरे?
ह्याप्पी बर्थडे टु you रे।
के भयो अरे?
ल ल ल भिनाजुले टक्क कस्तो छ भिनाजु केक?
एकदम स्विट, मिठो,
एकदमै मिठो छ। ल ल ल ल बर्थडे सकिसकेको छ। बर्थडे सक्यो भन्दा नि केक काट्ने काम चाहिँ सकिसकेको छ विवश है। विवशको पालि चाहिँ आएको छैन, सकेला जस्तो हो विवश।
Thank you. ल
सकिँदैन, केक सकिन्छ जस्तो। ओए विवश नि छ है यहाँ बर्थडेमा, विवशलाई नि त्यो दाइ त्यस्तो नभन्नु न, धेरै नै मर्का नपार्ने यार।
तिमीहरूको भिडियो हेर्दै हेर्दै सिकिया हो। तिमीहरूको भिडियोमा जे देखे त्यही सिकिया हो।
पाठाको त
होइन, त्यो कालो उ हो के?
कालो
कालो भनेको त चिजै हो।
चक्लेट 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 हो, चक्लेट चक्लेट हो, मिठो हो।
ओ यो पाठा ल्याउँछ त, पाठाले
त्यो जस्तो मिठो केही पनि छैन फेरि। त्यो जस्तो मिठो केही पनि छैन फेरि।
ऊ त्यहाँ हेर्नु गर्छ, त्यही त हो नि।
हो अनि त्यो जस्तो मिठो केही पनि छैन।
चक्लेट चक्लेट हो बुवा, त्यस्तो भन्नु भएन है। मैले खाएन है अहिलेसम्म चाहिँ। मेरो भाग आइहाल्छ त, मेरो भाग अलरेडी सकिसके जस्तो।
किन
त्यहाँ त पहिरो गएछ त।
यति मेरो भाग हो। प्लेट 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 एउटैमा हालिदिनु न, त्यहीमा भइहाल्यो हुन्छ।
त्यसो भए त्यसैमा खाइदिनु न, त्यही प्लेटमा खायो हुन्न? ओइ त्यही प्लेटमा खायो कि हुन्छ?
त्यो ठुलो होला। ल धन्यवाद। ठुलाइलाई अनि खुवाइदिनु पऱ्यो नि त थोरै।
खानु भएन।
ल ह्याप्पी बर्थडे टु you लगाइदिनु पनि पऱ्यो, खुवाइदिनु पनि पऱ्यो। ल ह्याप्पी बर्थडे, हल्का हल्का थोरै थोरै थोरै। ल ल ह्याप्पी बर्थडे गाइस। अब हजुरहरू सबैजनाले विस गर्नुभयो, धेरैजनाले सबैलाई thank you भन्नुहुन्छ तपाईँले।
सबजनालाई thank you,
विवाहलाई यो केक खुवाउनु है।
ए
सबैजनालाई धन्यवाद।
अनिसको क्यामेरा चाहिँ मसँग ह्याक भएको छ है।
सो गाइस आजको लागि चाहिँ हाम्रो भिडियो यति नै थियो। कस्तो लाग्यो हजुरहरूलाई? रमाइलो भयो होला, हामीलाई पनि एकदम धेरै रमाइलो भयो। हजुरहरूले पनि इन्जोय गर्नु होला ब्लग हेरेर।